हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 5 बजेर चाहिँ 49 भने चाहिँ ठ्याक्कै 6 नै बज्यो भनौँ न। अनि आज चाहिँ गेट बाहिर बसेर टक्क भिडियो बनाएँ, जहिले गेट नलागिकन जान्छु नि त म, तपाईँहरूले प्रायः भिडियोहरू हेर्न सक्नुहुन्छ हैन। म कुनै पनि भिडियोमा चाहिँ गेट नलागिकन यतिकै छोडेर हिँडिदिन्छु क्या। अनि बुवाले बिहान बिहान जहिले गेट लगाएर जा गेट लगाएर जा भन्छ, जहिले बिर्सिहाल्छ क्या। राइड आउँछ हतार हतार हुन्छ अनि बिर्सिहाल्छ। अनि आजको मेरो फर्स्ट राइड चाहिँ आइसकेको छ है। कतिको नि पठाउमा जानुपर्ने चाहिँ एयरपोर्ट जानुपर्ने राइड आइसकेको भएको छ, सायद डोमेस्टिक होला मेरो विचारमा। 210 रुपियाँको राइड आएको छ। अनि लिन जानुपर्ने चाहिँ हाम्रो यता रामसीता मन्दिरबाट हल्का तल लोकेसनमा आएर कल गर्नु भन्ने भनेको छ। ल ठिकै छ। अनि अब आजको फर्स्ट राइडको लागि निस्किसकेको छु होइन। अनि त्यही हो, अब कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमै अपडेट हुन्छ होइन। अनि मेरो टिकटक चाहिँ अहिले नयाँ अकाउन्ट आएको छ है, सबैजनाले त्यसमा गएर फलो गरिदिनु होला। सेम नेमबाट छ, विकल मोटो भ्लग छ, मेरै प्रोफाइल छ। अनि फलोवर्स खासै छैन, सबैजनाले चाहिँ त्यसमा फलो गरिदिनु होला। अनि सायद अब त्यही अकाउन्ट चाहिँ एक्टिभ हुन्छ होला, किनकि अब टिकटक मोनिटाइज गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। अनि चाँडै 10,000 फलोवर पुऱ्याएर चाहिँ अब टिकटकबाट पनि पैसा कमाउनु पऱ्यो भन्ने सोचिरहेको छु। अनि तपाईँहरूले पनि तपाईँहरूको एकाउन्टलाई चाहिँ के अरे मोनिटाइज गर्न सक्नुहुँदो रहेछ है त, सजिलो रहेछ। अनि यदि कसैलाई भनौँ न तपाईँलाई पनि अब टिकटक पुरानो चाहिँ हुनु हुँदैन, नयाँ चाहिँदो रहेछ। टिकटक एकाउन्ट चाहिँ नयाँ बनाउनु पर्ने रहेछ, गुगलबाट अकाउन्ट क्रिएट गरेर बनाउन सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँको बाहिर चाहिँ कोही आफ्नो मान्छे चाहिँ हुनुपर्छ। मोनिटाइज गर्नसम्म चाहिँ केही पनि चाहिएन। भोलि पछि अब जस्तै के गरी अब मोनिटाइज पुगेर मोनिटाइज गर्नु पऱ्यो भने चाहिँ तपाईँलाई बाहिरको मान्छेको चाहिँ अलिकति हेल्प चाहिन्छ होइन। अनि अब मेरो त छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ एकचोटि ल नि त let's try गरिदिउँ न त, भइरहेछ भने यदि अब फलोवर पुऱ्याएर गर्न सकिन्छ भने किन नगर्ने भनेर चाहिँ मैले चाहिँ टिकटक नयाँ बनाएको होइन। सकेसम्म चाहिँ अब म नयाँमा नै अलिकति बढी जोड दिन्छु। अनि त्यहाँ मैले भिडियोहरू पनि हालेको छु, तपाईँहरूले त्यहाँ गएर चेक गर्न पनि सक्नुहुन्छ। र मेरो फर्स्ट राइड भनेको चाहिँ अगाडिबाट लेफ्ट अनि ठ्याक्क पुल आउँछ भन्थ्यो, सायद यहाँबाट त होइन, यहाँबाट पनि होइन, कताबाट हो त है, यहाँबाट नि होइन भनेपछि त यहाँबाट रहेछ। ल अनि यहाँबाट भन्थ्यो ठ्याक्क पुलमा आउनु अनि फोन गर्नु है भन्थ्यो। र अब हामी ठ्याक्क पुलमै बसेर फोन गरिदिउँ न त, किनकि हामी प्यासेन्जरले भनेको चाहिँ ठ्याक्कै मानिदिन्छौँ कि। हेलो पप्पी, अझै उतै छ, उतै गइदिउँ क्या हो। यो चाहिँ हामी पहिला माछा मार्न आउने खोला हो, अहिले चाहिँ अब यस्तो छ है। अहिले पनि माछा त होला यार। हजुर म ठ्याक्कै पुलमा आइपुग्यो। यो पुलमा आइपुग्यो, पुलमा। ए वारी आउने, ल ओके छ त। मलाई यो प्यासेन्जरको यो मान्छे मनै पर्दैन क्या यार। पहिला आधी बाटोमा बोलाउँछ अनि त्यसपछि अझै माथि बोलाउँछ, एकैचोटि सिधै आउनु भने त म सिधै गइहाल्थेँ नि। अब म त पुलमा आउँछ होला भनेर हो नि त। ल ठिकै छ। फर्स्ट राइड कता छ रे, कता छौ रे तिमी? फर्स्ट राइड भनेको यहाँनिर हो। ओ नर्सरी रहेछ नि त्यहाँनिर। यो त दाइ त कति मसँग तिनचोटि चढ्नु भयो क्या हो, तिनचोटि चढ्नु भयो क्या हो?
हजुर, तपाईँसँग तपाईँ ल जाऊ, म धेरैचोटि चढेँ।
हजुर विकल हो म, विकल। नयाँ नम्बर चेन्ज गर्नुभयो र?
छैन, त्यही हो।
त्यही नम्बर हो। ठ्याक्कै कहाँनिर हो एयरपोर्ट?
हजुर, एयरपोर्टभित्रै हो।
एयरपोर्ट कहाँनिर? भित्रै हो। बाइक रेस?
अँ,
बाइक रेस गर्दिनँ किन र?
हो कि जस्तो लागेको थियो, तपाईँ होइन रहेछ, अर्कै मान्छे।
गर्दिनँ म बाइक रेस, मलाई त डर लाग्छ हौ। लास्टै आफ्नो ज्यानलाई लास्टै माया गर्छु कि यो बाइक रेस गर्नेहरूको त हात खुट्टाहरू बेला बेलामा गइरहेको हुँदो रहेछ,
कति जान्छ जान्छ, सबै घुँडाका डन्डीहरू नै उडाइदिन्छ।
पुरै स्टिल हाल्दो रहेछ। अनि अलि मजा लागेन के, आफूलाई कत्रो सपना देखाएको छ, कत्रो घुम्ने रहर छ नेपाल, त्यो खल्च्याङ खल्च्याङ गरेर त के हिँड्नु र हौ।
देखिरहेको हुन्छ क्या प्रायः यो रेस गर्ने मान्छेहरूको टाइम टाइममा के त्यो सर्जरीहरू भइरहेको हुँदो रहेछ क्या।
हजुर।
त्यो त अनि के काम त मजै भएन नि, बाउआमाले सधैँ जन्माइदिए त्यो अपाङ्ग भएरै बच्नुपर्छ हो कि भन्नु त, डरै लाग्छ हौ मलाई त। एकैछिन ल तपाईँलाई यहीँ रोकिदिन्छु, म फेरि यतैबाट निस्किनुपर्छ नि त। म यताबाट निस्किनु त चाहिएन होला नि,
त्यताबाट जानु पैसा लाग्दैन।
थाहा छ मलाई। 210 भयो
उताबाट चिट हान्छ भने हानेको हाने हुन्छ, आजको जान्छ।
पैसा। यता चिट हान्छ, यताबाट गयो नि। ए थाहा छैन, म त्यो चाहिँ मलाई थाहा थिएन है,
कहिले काहीँ हान्छ,
हान्यो भने त सिद्धिहाल्यो त।
नयाँ कुरा थाहा हो, थाहा थिएन यो वान वे भन्ने कुरो चाहिँ।
त्यो घरिघरि हान्छ।
हस्, धन्यवाद है।
ए घरिघरि हान्छ। ल दाइ शुभ यात्रा। रमाइलो रहेछ त, मुडमा भर पर्ने चिज पो रहेछ त। 6 मिनटपछि पैसा लाग्ने हो। ए लो 5 मिनट भइसक्यो मेरो। ल आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि यो बाटो चाहिँ वान वे हो अरे है, मलाई थाहा थिएन है। तपाईँ यताबाट आएपछि यताबाट नै टर्न गर्नुपर्ने रहेछ है त। ल अनि 210 को सुरुवात भइसकेको छ। अब यहाँनिर 210 टक्क लाएर अनि यहाँनिर पार्किङको स्लिप दाइ लिनु त भर्खर है। र अब म कहाँ जाऊँ त यार, यहाँनिर आइहालेँ होइन। अब यहाँनिरबाट यति चाँडै राइड त नलाग्ला सायद, यति साह्रो लक्की पनि छैन म। ल ठिक छ, यसलाई के गरौँ भने यसो गरौँ अनि इनड्राइभ पनि खोलिदिइहालौँ न त होइन। जहिले यताबाट जान्थेँ आज यताबाट गइदिउँ न त। ल आज यताबाट गइदिउँ है त, यताबाट गइदिउँ। भनेपछि अब म कहाँ जाऊँ त, म सिधै शम्भु मार्ग गएर त्यहाँ गएर चिया खानुपर्छ कि क्या हो। आज चिया नखाइकन निस्केको, चिया खान मन लाग्यो। ल ठिकै छ, अब त्यहाँसम्म गएर के राइड लागेन भने चाहिँ म चिया खान्छु, चिया खाँदै अनलाइन बस्छु, चिया खाँदै राइड हेर्छु, सायद लाग्नुपर्ने हो। अनि आज विदेश जाने मान्छेहरू कतिको रहेछ है त, तपाईँहरूलाई देखाउँछु ल। कति पठाउ राइडरहरू छोडेर गयो होला, कति नयाँ राइडरहरू थपिँदै होला। त्यति धेरै बाक्लो त रहेनछ है। ल ल यहाँसम्म आउँदा नि मेरोमा चाहिँ राइड बजेन होइन। अनि म चाहिँ अब एकछिन यहाँनिर आन्टीकोमा गएर चिया खाइदिउँ अनि चलिदिउँ। पार्किङ कता हालिदिउँ रे, अनि एउटा कालो चिया गरिदिनु न। अब चाहिँ उठाउँदिनँ म, पाँचमा रहेछ गियर त। ल चिया खाइसकेपछि चाहिँ मेरो चाहिँ इनड्राइभमा चाहिँ हाई रेटमा चाहिँ राइड उठेको छ होइन। भनेपछि चाहिँ कता छ यार यो प्यासेन्जर, सिधा गएर यता यता र यता, ठिकै छ। ल फर्स्ट अफ अल चाहिँ फोन गरिदिइहालौँ न दाइ। हेलो हजुर दाइ, लोकेसनमै हुनुहुन्छ? केएमसी हस्पिटल अगाडि हो? ए हुन्छ हुन्छ हस्। है यो कहाँबाट केएमसी हस्पिटलको लोकेसन भयो यो? केएमसी हस्पिटल त यहाँ छ, यसको लोकेसन यहाँ छ। What the hell, यस्तै कहिले कहिले मिल्दैन, ठिकै छ, केही फरक पर्दैन, रिसाउँदिनँ म होइन, किनकि उसले मलाई पहिल्यै भनिसक्यो नि त होइन। त्यस्तो कुराहरूमा चाहिँ माइन्ड गर्नु हुँदैन क्या, कति कुराहरूमा अब बिचरा प्यासेन्जरलाई लोकेसन राख्न नआएको पनि त हुनसक्छ नि त। ल ठिक छ, अब सेकेन्ड राइड कम्प्लिट साइड बस पार्कतिर जानुपर्छ जस्तो लागिरहेको छ यो राइड होइन। अनि मेरो पनि एउटा बस पार्कमा एउटा सामान लिन जानुपर्छ मेरो लागि भनेर चाहिँ लिची आएको छ क्या, लिची एउटा पोस्ट हालिदिएको, लिची आएछ। अहिले बस पार्कमा गएर लिची पनि लिन जान्छ है त, लिची लिन जानु छ। अनि फर्स्ट अफ अल मैले गाडीवालालाई पनि फोन गर्नु छ, मेरो सामान कतिखेर आउँछ भनेर सोध्नु पर्ने थियो होइन। ल ठिक छ, अब म फर्स्ट अफ अल त्यहाँ फोन गर्छु, अनि मेरो सामान पनि आउने रहेछ भने अनि सँगै म सामान लिएर घर गएर अनि फेरि कन्टिन्यू राइड गर्छु है त। ल अहिले चाहिँ म ठ्याक्कै केएमसी हस्पिटल अगाडि छु होइन। अब यहाँबाट चाहिँ मलाई यतातिर नबोलाओस्, सबैभन्दा मन नपर्ने कुरा हो त्यो चाहिँ। हेलो दाइ ठ्याक्कै म हस्पिटलको गेट बाहिर। हजुर, तपाईँ हजुर
बसौँ।
बस्नु। अनि दाइको लोकेसन त यता खोलातिर देखाइरहेको त।
अब म उता माथिबाट गएर आएको,
ए त्यही
अलि तल आएर गर्नु पर्ने, म हिँड्दा हिँड्दै गरेको।
त, एक ठाउँमा लोकेसन राखेर एक ठाउँमा किन बोलायो भन्दै बसिरहेको म चाहिँ।
फेरि यता माथिबाट गऱ्यो भने उता माथिबाट आउनु सजिलो हुन्छ होला।
ए पुरै घुम्नुपर्छ, यहाँबाट पुरै यसरी यता जानुपर्छ होइन। यस्तो हो कि जान समस्या होइन, यहाँ आयो अनि फेरि त्यहाँ बोलाइदियो भने चाहिँ झ्याउ लाग्ने हो क्या।
अनि त्यही भएर कल आइहाल्यो, मैले त्यो ठ्याक्कै केएमसी अगाडि भनेको छु, उताबाट अर्को बाटो अर्को रोड देखाएको थिएँ।
फेरि यस्तो हो नि त, अब हामी पो पुरानो, हामीलाई त केएमसी हस्पिटल थाहा भयो, अब भर्खर भर्खर काम गर्नेलाई त लास्टै गाह्रो हुन्छ नि त फेरि यस्तो गर्दा। अब उनीहरू लोकेसनमा जान्छ अनि त्यहाँ
होइन, लोकेसन त केएमसी धेरै टाढा चाहिँ होइन, डाँडा छ क्या, डाँडाबाट उता गयो भने माथिल्लो बाटो आउनुपर्छ, ठ्याक्कै डाँडाबाट यता आयो भने
होइन डाँडाबाट फेरि। हजुर, हामी यो कालीमाटी पुलबाट डल्लो हो।
डल्लो भनेको 16 फुटेबाट भित्र।
हामी सोह्रखोटे नजाने, हामी यतै यतैबाट जाने, टेकु हुँदै जाने हो हामी।
यताबाट उहाँ जान्छ होला।
हुन्छ म लैजान्छु, मलाई थाहा छ। तपाईँ राइडको आनन्द लिनुहोस्, लैजाने जिम्मा मेरो भयो। दाइ यता चाहिँ के गर्नुहुन्छ त?
यतिकै बस्नै हो,
यतिकै बस्ने मात्रै त होइन होला दाइ।
अनि
काठमाडौँमा कसले पाल्छ दाइ यतिकै बस्ने मान्छेलाई?
आफै पालिने हो नि यार।
त्यही त, आफू पाल्न पनि त के घर परिवार दरै हुनु पऱ्यो।
त्यस्तो घर परिवार त मिडल क्लास फ्यामिलीको जति दर भयो नि हामी स्ट्रगल त गर्नु पऱ्यो,
त्यही हो, त्यही त सोधेँ त मैले, के गर्नुहुन्छ हो।
अलिकता काम साम गर्दै हुन्छ।
त्यही त हो, मैले खोजेको एन्सरै त्यही हो नि त।
मेरो मतलब त्यस्तो केही चाहिँ छैन, त्यस प्रोसेसिङ छ गर्दैछ,
हजुर
त्यस्तो कि छँदै चाहिँ छैन, त्यस गर्दैछ भन्नु।
गर्दैछ त्यही त। काठमाडौँ सायद मलाई जहाँसम्म लाग्छ होइन, मिडल क्लास फ्यामिलीको जो पनि मान्छेहरू छ नि, के हो गयो क्या बिहान बिहानै काठमाडौँमा एउटा न एउटा जबमा आबद्ध भएकै हुन्छ क्या।
केही न केही त गर्नु परिहाल्यो।
त्यत्तिकै त कोही पनि बस्दै बस्दैन क्या, त्यो बसेर सक्दा पनि सकिँदैन क्या। होला एक दुई महिना जबलेस होला होइन, तर काम त गर्छ गर्छ क्या जसले पनि।
गर्छ त्यो त जहाँ पनि गर्नु पऱ्यो नि, घरमै त काम गर्न पुग्दैन, हरेक कुरा गर्नुपर्छ नि त।
त्यही भने त नि। ओए वान वे हो, चिट काट्छ 500को, थाहा पाउँछस् अहिले एकछिनमा। मेरो बोली कति मिठो लाग्छ अहिले एकछिनमा। अन्त मूर्ख हो यस्ताहरूलाई भन्नु नि बेकार, थाहा भई थाहा भई छिर्या होला।
नयाँ भएर नथाहा पारेन हुन सक्छ,
त्यो रोक्यो त, त्यो मान्छे रोकिँदा नि रोकेन नि त, डराएर झ्याप्प रोक्छ नि त नयाँ भइदियो भए। त्यसले हेपेरै गयो त्यो।
सुन्दै सुनेन।
त्यो हेपेरै गयो, हेपेरै गयो। त्यस्ताको चिट काट्नु पर्छ, त्यसलाई त 2000को फाइनान्स। ए प्रभु, ल यहाँ रोक्यो है त, यसलाई तर्साउनु पऱ्यो। के हो नाम? अब म जान्दिनँ कसैलाई नि, यता नि दिन्छ। यसलाई यताबाट यताबाट गाडी यताबाट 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 डर लागिरह यार, त गाडी उताबाट आयो, लुतो उताबाट हिँडिदिएर। 145 भएको छ ल।
हजुर हेर्नु त, ल हजुर आउनु मैले फलो गरिदिनु पर्छ केहीमा, म केहीमा फलो गरौँ तपाईँलाई,
लस thank you, loss धन्यवाद। हजुर ए मलाई युट्युबमा नि फलो गरे हुन्छ, अनि मेरो टिकटक नयाँ एकाउन्ट छ नयाँ, त्यसमा नि फलो गरिदिनु नि त।
टिकटकै दिनु त।
टिकटकको खै दिनु त, तपाईँले भेट्दैन होला, मै हेरिदिन्छु। ए कहाँ जाने राइड आयो? पाँचखाल जाने राइड आएछ त। विकल ल उठिरह है, पाँचखाल जाने राइड त। विकल मोटो ब्लग युजर्स। यो मेरो दुइटै, यो नयाँ हो होइन, यो चाहिँ मेरो पुरानो, यो 26 चाहिँ पुरानो हो होइन, यो चाहिँ नयाँ हो क्या, मैले यसलाई अहिले गरिरहेको छु क्या। लस thank you दाइ, ल लस धन्यवाद, लस thank you. र अनि तपाईँहरूलाई चाहिँ जस्तै मैले बिहान पनि टिकटकको कुरा गरेको थिएँ नि, तपाईँहरूलाई चाहिँ टिकटक मोनिटाइजको भिडियो चाहिँ कसरी बनाउने भनेर चाहिँ हेरेर मन छ, म एउटा लिङ्क हालिदिन्छु होइन, तपाईँहरूले त्यो लिङ्कमा गएर हेर्नु होला। मैले नि उहाँकै लिङ्कबाट हेरेर गरेको भयो पनि मेरो होइन। अनि यहाँ मेरो पाँचखाल जाने राइड एक्सेप्ट भएको छ होइन। अब यो 1500 दियो भने चाहिँ म जान्छु, नत्र चाहिँ म जान्नु है त। फोन गर्छु फर्स्ट अफ अल।
हेलो।
हेलो,
हजुर हजुर।
त कहाँ जानुपर्ने हजुर?
यो पाँचखाल हो।
ए मतलब फर्केर पनि आउने हो र हजुर?
तपाईँ त तल मात्रै जाने।
ए जाने मात्र, फेरि मलाई फेरि यस्तो हो नि त, जाँदा मात्र त अलिकति घाटा लाग्छ।
म थपिदिउँला नि तपाईँलाई।
कति जति दिनुहुन्छ त?
म 1000 दिन्छु नि तपाईँलाई।
1000 यसो गर्नु नि त, 1500 दिनु नि त हुन्छ, 1500 दिनु नि त।
अलि अलि
फेरि यस्तो हुन्छ क्या दाइ, म खाली नै फर्किनु पनि हुन्छ नि त, त्यही भएर भने हो क्या।
1500 नभनौँ होइन।
होइन होइन यस्तो हो क्या दाइ, जसलाई पनि भन्नु जसले पनि त्यति त माग्छ क्या दाइ। अब टाइम पनि लस हुन्छ एक त हो कि भन्नु न, वहाँदेखि खाली नै आउनु पनि हुन्छ, त्यही भएर 1500 गरिदिनु न, 1500 भयो भने ठिकै हुन्छ क्या।
त्यो ट्याक्सीले 2000मा लान्छ अनि।
यस्तो हो नि त, अब ट्याक्सीले 2000 लान्छ भने यस्तो हो नि त, हामी खाली फर्केरै आउने हो क्या त, त्यहाँबाट राइड पाउँदैन नि त, फिक्स पाउँदैन नि त।
कता आउने अहिले तपाईँ?
म 3 मिनटमा आइपुग्छु जाने भए त।
ल ल आउनु नि।
ल ल, घाटा लाग्यो कि न हो यार, म त 1500 त पायो, मऱ्यो खाली बाली जेसुकै होस् गइदिएँ म। 1500मा म गएँ ल, पाँचखाल ए गएर फर्केर फेरि अहिले कन्टिन्यू काम हान्नुपर्छ फेरि। भनेपछि यहाँबाट लेफ्टसम्म ल गइदिएको है म, खल्लीबल्लीमा पाँचखाल गइदिएको ल। 200 350 कमाएँ, 500 भनेपछि 1850, 10 बजे त म 11 बजे त काठमाडौँ फर्किएँ। ए वान वे हो। ए कस्तो झुक्काएको यार मलाई म्याप त, वान वेमा छिरे जस्तो फिल भइरहेको के। ग्रुपबाट चाहिँ टन्नै रेस्पोन्सहरू आएको छ होइन, कतिजनाले शिव दाईले चाहिँ 1500 लिनु भनेको छ, अनि जिगानन्द दाईले चाहिँ के भनेको छ भने घाटा लाग्दैन यो टिपमा रे होइन, घाटा लाग्दैन यो टिपमा भनेर भनेको छ। अब मैले कति लिउँ भनेर मात्रै सोधेको हो नि त होइन। त्यसपछि सिधा गएर लेफ्ट है त, यताबाट कि यताबाट, यताबाट होइन कि यताबाट भयो। ठ्याक्कै पाँचखाल कहाँनिर हो दाइ?
चोकमै हो।
चोकमै हो कि गइरहनुहुन्छ क्या तपाईँ प्रायः?
म त दिनकै गइहाल्यो।
दिनकै जानुहुन्छ? होइन होला, के टिफर हो? उता के गर्नुहुन्छ र?
हाम्रो सिजन चलिरहेछ आजभोलि।
ए
हिजो आउने बेला चाहिँ हामीले आउने बेला चाहिँ ट्याक्सी मगाउँछ क्या हामीले,
ए
जाने बेला चाहिँ बाइक हो, छिटो हुन्छ नि त।
रेगुलर जानुहुन्छ? रेगुलर जानुहुन्छ? रेगुलर जानुहुन्छ?
रेगुलरै हो यो 2 महिना त रेगुलरै हुन्छ।
ए
एउटा चुरोट खानु मान्छे अहिले।
ओके छ त, खाइदिनुहोस् खाइदिनुहोस्, जे जे खानुहुन्छ खानुहोस्। यो बाटो त अझै बनाएको रहन्छ है, कहिले बन्ने हो बाटो थाहा छैन, तर बनेपछि चाहिँ खत्रै बन्ने हो नि बाटो त। यत्रो ठुलो छ फराकिलो, आम्मा भक्तपुरको जत्रै छ नि यो रोड त। अब यो अगाडिको बने होइन, त्यसपछि धुलीखेल, त्यसपछि ए पर्दैन।
धुलिखेल पुग्नु पर्दैन हामी, पर्दैन। यहाँ भित्रबाटै दिदीको होटेलमा छिरौँ, त्यहाँबाट सर्ट गइहाल्यो।
अँ ए ल ल ल, दिदीको होटेल।
हो यहाँ तल छ 4 नम्बर
ए म त दिदीको होटेल भने ठाउँ कि तपाईँको दिदीको होटेल?
मेरो दिदीको होटेल।
ए म त ठाउँको नाम चाहिँ दिदीको होटेल होला भनेर बुझिरह।
एकदम तन्जिल भयो कि चिया खानु पऱ्यो कि,
ए ओके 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 ओके।
घाँटी च्याक च्याक भयो क्या, थुक निल्नै सकेन नि,
धुलो चाहिँ कडै छ के यताको बाटोमा, छ्या।
धुलो चाहिँ डेन्जर कि।
अब विकास हुनलाई यति विनाश त हुनै पर्यो, के भन्नु। तर बनाएन, छिटो बनाएन भने चाहिँ रिस उठ्ने हो के। खै त अब कामै गरिराख्ने यहाँ। टिफर पनि कति हिँड्या हो, रोकै। आम्मा सर, बाटो चाहिँ कडा बनायो यार, सही हो। अब त यो बाटो त कहिले पनि बढ्दैन होला, सायद यतिमै सीमित होला अब त।
बढ्दैन यो भन्दा। तर यो बनेपछि माथि जानै सक्दैन नि अब त।
त्यो त पुरै डाँडा साँडा छ है।
यो पनि अनि चेकिङ पनि अब त डेन्जर हुन्छ नि त यो बनिसकेपछि त। अहिले त माथि।
पुरै अस्तव्यस्त छ यार यो सहर त यार। हेर न कस्तो थियो कस्तो बनाइदिएछ यार। यता पनि घरहरू त बवालै भत्क्यो होला, कत्रो बजार थियो। आम्मामा डोजर झन्डै उडेन यार। ओ 2 मिनट ठेरिए हमको हतारे। कसरी चलाएको हौ गाडीले त। ए मान्छे रहेछ नि त अगाडि। अब यसले यताबाट चला, म यताबाट च्याप्छु।
अब यहाँबाट त जस्तै 10-12 किलोमिटर होला तामाघाट।
अँ अब धेरै छैन।
ऊ यहाँ तल है, अलिकति तलै हो, अझै तल।
कताबाट?
यहाँबाटै हिँड्ने, यो छेउबाटै हिँड्ने, त्योबाट भित्रै छिरेर हिँड्ने,
कहाँबाट? कताबाट?
यहाँ छिरेर तल।
तल भने
तल।
यो बाटो सिधा यतैबाट गएको भइहाल्थ्यो त। मार्ला नि मलाई मान्छेले, कुट्ला नि।
के हो,
पेटी पेटीमा बाइक चलायो भने।
हाम्रै हो।
हुन त हो कि, तर त गाली त खाइन्छ नि त। कहाँनिर?
होइन,
कहाँनिर?
यहीँ।
यहीँ हो। म साइड लगाउँछु ल, ओर्लिनु त। ल चिया ब्रेक। यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो। यो बाटो ठिक लाग्यो भने अर्को पालिदेखि चाहिँ म यही बाटो हिँड्छु। तर राम्रो त राम्रो रहेछ है बाटो चाहिँ। यो छोटो पनि पर्छ
उस्तो उस्तै हो, 1 किलोमिटरको फरक।
ए 1 किलोमिटरको फरक।
उता र यता। तर ओह्रालो जाने बेला यही छिटो भन्छ,
तर उता, तर त्यही त उता त अब पुरै कच्ची हिँड्नु पऱ्यो, यो त पुरै पेज हिँड्न पायो नि त।
गाडी पनि धेरै हिँड्छ।
बाटो चाहिँ यत्रै हो, टर्निङ रहेछ है धेरै, टर्निङ रहेछ क्या धेरै। ए हर्न हानेर आइज है टर्निङमा त। त्यत मलाई फेरि यो टर्निङमा हर्न नहान्ने मान्छेहरू लास्ट रिस उठ्छ हौ। एकचोटि चाहिँ यसो चस्स छुनु त पऱ्यो नि त हर्नमा। ए सर त पुरै टर्न गर्नुभयो त, त्यसले त पुरै खाइदियो त अगाडिको त बाटो त। ये क्या था रे? ओइ
अटो
अलिअलि त भइहाल्छ नि, उताबाट गएको पुरै हिँड्नु पर्थ्यो यस्तो।
माथि आउने बेला पनि कहिले त मान्छे पाउँछ,
त्यो त भाग्यको कुरा हो।
तर माथि चाहिँ सस्तो उडाएर आउनु
त्यही त भाग्यको कुरा हो क्या त्यो, यस्तो यो हुन्छ हुँदैन भन्नै सकिँदैन। पुरै मकै खेती छ त हौ यता त, पुरै मकै छ त।
ए
ल हेर पुरै मकै छ त। आम्मा के ठाउँ भन्छ यसलाई चाहिँ?
यो रवि अभि भन्छ।
रवि अभि हो, ठाउँ पनि सही रहेछ, नाम पनि। कता?
यता यता
ए उतातिर, तलतिर त म चाहिँ यता बुझेछु कि।
सिधैमा। अब यहाँ माथि छ क्या मेरो बाइक।
ए बाइक चाहिँ यहीँ छ?
हो यहाँ माथि।
ए 220 हो, रातै भएर बसेको रहेछ त,
पर्ला चराले त यार।
बिजोगै बनाएर रहेछ। ल हस्, thank you दाइ।
म फोन गर्छु यार, हजुरकै नम्बर हो।
हजुर हजुर, 1500 कमायो मैले भनेपछि 1500, 1710। दाइले चाहिँ मलाई फोन गर्छु भनेको छ, रेगुलर आउने जस्तो कुरा गर्दो रहेछ दाइ चाहिँ। यता यहाँ काम छ अरे होइन। ल ठिकै छ, अब एकछिन म चाहिँ यहाँ एकछिन बस्छु अनि बल्ल राइड गर्छु है त। 8 बज्यो, 8 बजेर 52 मिनट गयो। कति टाइममा राइड उठाएको यार मैले यो राइड भनेपछि कहाँनिर अरे, यहाँ गयो अर्डर हिस्टोरी भनेपछि 7:23मा उठाएको रहेछ। 8 कति लागेको छ, 1 घन्टा बेसी लागेछ। ल ठिकै छ, अब अहिले पछि अपडेट गर्छु है त। खै यहाँबाट त खाली नै जाने होला सायद होइन। अब राइड आउन त अलिकति गाह्रै हुन्छ कि यहाँतिर त, यता बनेपातिर भइदिए चाहिँ राइडहरू आउने चान्स अलिकति हाई नै हुन्थ्यो, अब यहाँ चाहिँ अलिकति गाह्रै नै पर्छ क्या। ल बर्थडे हो, ल
हो क्या मेरोबाट
ल हेर के नाम हो,
सफलता
ल ल तिम्रो फोटो हेर।
आइफोन हो त यो, आइफोन।
आइफोन। ल ह्याप्पी बर्थडे त्यसो भए भोलिको लागि। ल अहिले चाहिँ म ठ्याक्कै यहाँ कहाँनिर हो यो, के भन्छ यसलाई, के भन्छ यसलाई, धुलीखेल आएर बसिरहेको छु होइन, धुलीखेलै हो। अनि मेरो चाहिँ बिचमा कस्तो भने मेरो इनड्राइभमा एउटा मन्थली जाने राइड आएछ भयो होइन। अनि त्यो राइडले मलाई यस्तो घुमायो कि यस्तो घुमायो, लास्टमा क्यान्सल हानिदियो होइन। ठिकै छ, म तपाईँहरूलाई देखाउँछु त्यो राइड चाहिँ कहाँनिर छ अरे भने यहाँनिर, यो होइन। ल हेर्नुहोस् यहाँ 1500को राइड एक्सेप्ट भएको थियो, मैले चाहिँ 5000मा आएको थिएँ, हुन्छ हुन्छ भन्यो, पछि राइड क्यान्सल गरिदियो होइन। त्यसपछि फेरि मैले कहाँ कतिको राइड उठाएँ भने यहाँ बसेर यो राइड होइन, ओइ म त यो लोरेट हानेर जान्छु, लोरेट हानेर जान्छु। त्यसपछि मैले अर्को राइड भनेको कति भने एउटा राइड पनि उठाएको थिएँ हो मैले, कतिको राइड उठाएको थिएँ यहाँ त खै सेभै भएर उठेन उठेन, यो यहीँ छ त हौ मान्छे त, उठाउँदैन त यार मर। त्यसपछि मैले 445को राइड पनि उठाएको थिएँ होइन, ठ्याक्कै घर जाने पासीकोटको राइड उठाएको थिएँ, त्यो पनि रिजेक्ट हान्यो। अलिक जिस्किन्छ क्या यहाँनिर, कस्तो हुन्छ नि राइडर धेरै हुन्छ, अब अलिकति हामी भित्र कुनामा हुन्छ नि त, अनि राइडरले नै राइडरलाई जिस्काएर बस्तिर हुन्छ क्या यो ठाउँमा चाहिँ, प्रायः त्यस्तो हुन्छ क्या। ल ठिकै छ, अब राइड नलिई त के फर्किने यहाँनिर, अब बस्छु आनन्दले। अब के गर्नु, अब मैले कति कमाएँ, मैले अघि नै चाहिँ अलिक थोरै भनेछ है, मैले 1860 कमाएको रहेछ, मैले 210 अनि 150 अनि त्यसपछि 1500 कमाएको रहेछ, तिनवटा राइड गरायो नि त, अनि मैले दुईवटा राइडको मात्रै हिसाब गराएर रहेछ। ठिकै छ, 10:30 भयो, एउटा राइड नउठाइ चाहिँ म यहाँबाट जाँदिनँ होला सायद, जहाँसम्म मलाई लाग्छ।
अब बस्छु जति टाइम लाग्यो पनि, बरु लो रेटमै उठाएर भए पनि राइड त उठाएरै जाने हो है त। अब म मेन रोडमै छु न त। ल ए हुन्छ हुन्छ हस्। ल मैले इनड्राइभमा राइड उठाएँ लो रेटमै 430 रुपियाँको होइन। अब फर्किनु त पऱ्यो। अनि म्यापले चाहिँ 10 मिनट देखाएर चाहिँ कस्तो खालको म्याप हो त, म्यापलाई थाहै छैन विकल मोटो भ्लगले कस्तो म्याप युज गर्छ भन्ने कुरो होइन, हो कि होइन? ल अनि खै कता अरे यता जानुपर्ने हो, जानु त यताबाट गइदिउँ क्या सर्भिस लाइनको बाटो होइन, अनि ठिकै छ उताबाट जानु। 4.1 किलोमिटर देखाएर छ हौ, कस्तो खालको म्याप हो त। कहाँनिर खोइ
पछिभरि साइड अगाडिमा गाडी रोकेको छ उता।
यहाँनिर रोकिदिन्छु ल, यताबाट जानु ल हस्पिटल, यहाँभित्र जान दिँदैन क्या।
पछिभरि भरे कुन पार्टी हो?
170 भयो हस्पिटल चाहिँ यो भित्र देख्नुभयो?
आउ आउ दिदीलाई देखिसकेँ मैले।
ए ल
दिदी उताको चाहिँ वान।
एकछिन 10 आउँछ, 10 आउँछ। ल ल धन्यवाद भयो भयो भने धन्यवाद भने हो। भन्दै टुटेन यो राइड पनि क्यान्सल गरिदिए के हो खै। ल अब चाहिँ म फर्स्ट अफ अल सामान लिन जान्छु अनि घर जान्छु, त्यहाँबाट घर जान्छु अनि त्यसपछि बल्ल राइडमा निस्किन्छु। सायद 4 बजीतिर निस्किन्छु होला। अहिले अब 2 बज्यो, 1 बजेर 50 मिनटको होइन। त्यही म 3 बजे 3:30 बजे 4 बजीतिर मात्रै निस्किन्छु है त। र अहिलेसम्म चाहिँ मैले कति कमाएँ भने होइन, के गरी म निस्किहालेन भने चाहिँ अब भिडियो यहीँ इन्ड पनि हुनसक्छ, घर गएपछि अल्छी लाग्छ नि त। भनेपछि 2475 प्लस 170 भनेपछि 2645 चाहिँ मैले अहिलेसम्म कमाइसकेको छु। ल ठिकै छ, अब चाहिँ फर्स्ट अफ अल म घर जान्छु है त, ए सामान लिन जान्छु अनि घर जान्छु। ल अब विकल मोटो भ्लगले काम गर्दैन होइन, आजको काम सक्यो। अनि पानी बवाली पर्ने बेलामा छ बवाली। ल अनि त्यही भएर चाहिँ अब म राइड गर्दिनँ अनि म घर जान्छु अब सिधै। यो सामानले मलाई कम त कुरा आयो त, कहाँ गयो चाबी यार, भेट्देऊ न हौ, भेट्यो भेट्यो। ल ल अनि तपाईँहरूलाई आजको भिडियो के लाग्यो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है त।